राजालाई नारायणहिटीमा रहेको सिंहासनमा नराखी अब हामी सडकबाट फर्किँदैनौँ, राज संस्था पुनर्स्थापना गरेर छाड्छौँ छाड्छौँ। यो मैले भनेको होइन, राजावादी समूहका नेताहरूले भन्ने आज भोलिको भनाइ हो। 2081 को चैत 15 मा तीनकुने प्रदर्शन हिंसात्मक बनेपछि राजावादी आन्दोलन केही दिन सेलाएको थियो। आफ्ना नेता पक्राउ परेकाले राप्रपाले सरकार विरोधी सभा र प्रदर्शन गरे पनि त्यसले खासै प्रभाव पार्न सकेको थिएन। अरू राजावादी समूह कहाँ थिए त्यो पत्तो थिएन। अब फेरि जेठ 15 गतेबाट तिनै राजावादी समूहले आन्दोलन थाल्ने भएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको आयोजनामा हुने आन्दोलन अब निर्णायक हुने उद्घोष गरेका छन्। यसको मतलब अब राज संस्था स्थापना नगरी सडकबाट नफर्किने उनीहरूको उद्घोष छ। राज संस्था पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने गरी तयारी गरेको पत्रकार सम्मेलन नै गराएर जानकारी गराएका छन्। त्यसो त चैतको आन्दोलन फितलो बनेको थियो। राजावादी भित्रभित्रै आफूहरूको आन्दोलन फितलो बनेकाले योजना विफल भएको भन्ने थियो। दुर्गा प्रसाईको अपरिपक्व नेतृत्वकै कारण घुसपैठ भएको र आन्दोलन दबिएको भित्रभित्र चर्चा छ। अर्को कुरा, नवराज सुवेदीको नेतृत्वलाई समेत राप्रपा र राप्रपा नेपाल जसले राज संस्थाको वकालत गरेका दलहरू हुन्, उनीहरूले स्वीकार गरेकै थिएनन्। त्यसकारण पनि तिनकुनेको प्रदर्शन फितलो बन्यो, हिंसात्मक बन्यो। राज संस्था पक्षधर नै एकजुट नहुँदा आन्दोलन फितलो बनेको समीक्षा भएपछि अब नयाँ सिराबाट अघि बढ्ने गरी आन्दोलनको तयारी भइरहेको बुझिएको छ। आजको पत्रकार सम्मेलनमा पनि राजावादीहरू अब एक छन् है भन्ने सन्देश दिन खोजिएको देखिन्थ्यो। नवराज सुवेदीलाई त्यो बेला स्वीकार नगरेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सुवेदीसँगै एकै ठाउँमा बसेका थिए। दायाँ बायाँ दुईजना नेतालाई राखेर सुवेदीले आन्दोलनको घोषणा गरेका हुन्। राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक सुवेदीलाई यो पटक सबै राजावादी समूहलाई एकै ठाउँमा ल्याउन सफल भए भन्न थालिएको छ। गत चैत 4 मा समिति नै घोषणा गर्न आयोजित कार्यक्रममा थापा र लिङ्देन दुवै अनुपस्थित मात्र भएका थिएनन्। लिङ्देनले समिति गठन भएको बारे आफूलाई थाहा नभएको प्रतिक्रिया समेत दिएका थिए। उनले आफ्नो पार्टीका वरिष्ठ नेता र महामन्त्री उक्त समितिमा बस्दा समेत थाहा नपाएको प्रतिक्रिया दिएपछि आलोचना समेत खेप्नु परेको थियो। उक्त समितिको निर्देशक समितिमा लिङ्देनलाई समेत राखिएको थियो। निर्देशक समितिमै राखिएका लिङ्देनले आफूलाई कुनै जानकारी नभएको भन्दै असन्तुष्टि मात्र जनाएनन्। सार्वजनिक सञ्चार माध्यममा धमाधम अन्तर्वार्ता र प्रतिक्रिया दिएका थिए। यता कमल थापाले त्यो बेला समितिलाई स्वीकारे पनि उक्त समितिमा आफू नगई पार्टीका उपाध्यक्ष तारानाथ लुइटेललाई पठाएका थिए। चैत 15 को प्रदर्शन हिंसात्मक बनेपछि प्रहरीले हिंसा भड्काएको आरोपमा आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई, त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतलाई पक्राउ गर्यो अनि मोर्चाका कमान्डर सुवेदीलाई भने नजरबन्दमा राख्यो। यद्यपि धवल शमशेर हाजिरी जवानीमा अहिले छुटेका छन्। नवराज सुवेदी पनि आफ्नो पुरानै जिम्मेवारीमा फर्किएका छन्, तर रविन्द्र मिश्र भने हिरासतमै छन्। उनले यस्तो खालको कानुन कहिल्यै नदेखेको भन्दै टीका टिप्पणी गरिरहेका छन्। उनलाई भेट्न जानेसँग धेरै सरकारप्रति गुनासो पोख्ने गरेको यदाकथा सुनिने गरेको छ। तिनकुनेको प्रदर्शन हिंसात्मक बन्दा पत्रकार सुरेश रजकसहित दुईजनाको घटनास्थलमै मृत्यु भएको थियो भने दुई दर्जनभन्दा बढी घाइते भएका थिए। त्यो आन्दोलनको सत्य तथ्य अहिलेसम्म सार्वजनिक भएको छैन। दुवै पक्षले एक अर्कोलाई आरोप मात्र लगाएका छन्। यथेष्ट प्रमाण तथ्य यसबारेमा न त सरकारी पक्ष नै जान सकेको छ, न त डिफेन्समा राजावादी समूहले नै त्यो प्रमाण जुटाउन सकेका छन्। यो यत्तिकै फितलो हुने त होइन भन्ने शङ्का पनि छ। त्यो बेला ठाउँ ठाउँमा तोडफोड भएका थिए, आगजनी र चोरी समेत भएको थियो।
तिनकुने रणमैदानभन्दा कम बनेको थिएन। त्यसपछि प्रहरीले राजावादी समूहलाई निगरानी बढाउन थालेको हो। कतिपयले त यो घटना हुनुमा पूर्व राजा ज्ञानेन्द्र शाहकै भूमिका छ भन्न समेत भएका थिए। केही सांसदहरूले त संसदीय समितिमै पूर्व राजालाई बोलाउनु पर्छ पनि भनेका थिए। घटनामा संलग्नहरूमाथि पनि प्रहरीले धमाधम कारबाही गरिरहेको छ। केही समय सेलाएको आन्दोलन अब फेरि बढ्ने भएको जानकारी प्राप्त भएको छ। चारतर्फ फर्किएका राजावादी समूहहरू अहिले एकै ठाउँमा आएका छन्। अब यो आन्दोलन प्रभावकारी बन्नेमा उनीहरूको विश्वास छ। त्यसो त यो बीचमा पूर्व राजा समेतको दबावमा दुई नेता नवराज सुवेदी नेतृत्वको समितिलाई सघाउन तयार भएको बुझिएको छ। राप्रपाका नेताहरूलाई ज्ञानेन्द्र शाहले लन्च मिटिङमा समेत बोलाएको सुनिएको थियो। त्यसपछि राजेन्द्र लिङ्गदेन पनि नवराज सुवेदीको लाइनमा आउन मानेको बुझिएको छ। यसका लागि पूर्व राजा निकटस्थले पटक पटक असन्तुष्टहरूसँग छलफल गरेर सहमतिमा ल्याएको बताइएको छ। सोही अनुसार आज सबै राजावादीहरू एकै ठाउँमा भेला भएर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। यो पटक घुसपैठ हुन नदिने गरी तयारी गर्ने उनीहरूको सहमति छ। आन्दोलनका कार्यक्रम शान्तिपूर्ण, भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूपमा हुने स्पष्ट गरेका छन्। तर एकले अर्काको अस्तित्व स्वीकार गर्नेमा अझै पनि शङ्का छ। तर कार्यक्रममा सहभागी भएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र फर्काउने आन्दोलन अन्त्य नभई राजावादी समूह फुट्दै नफुट्ने दावी गरेका छन्। हेरौँ उनको बोली कतिन्जेल टिक्ला। उनले आफूहरूले घोषणा गरेको आन्दोलन कुनै पार्टी र समूहको नभई सिङ्गो देशको भएको जिकिर गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पनि अब कसैले चाहेर पनि राजावादीहरूको एकता नछुट्ने जिकिर गरेका छन्। काठमाडौँमा जेठ 15 गते लाखौंको संख्यामा मानिस उपस्थित भएर प्रदर्शन हुने उनको दावी छ। हेरौँ अबको आन्दोलन कस्तो होला।